अष्ट्रेलिया पढ्न गएका 500 नेपाली युवती यौन व्यवसायमा शीर्षकमा यो सामग्री प्रस्तुत गरिरहँदा निकै अप्ठ्यारो भइरहेको छ, किनकि यस्ता समाचार शीर्षकहरूले अस्ट्रेलियामा रहेका हजारौं महिला दिदीबहिनीहरूको इज्जतमा आँच आउन सक्नेमा हामी गम्भीर छौँ। तर नबिराउनु नडराउनु भन्ने उखान छँदैछ नि। जसले यस्तो पेसा अपनाएका छन् उनीहरूको पनि पक्कै कुनै न कुनै बाध्यता होला। जसले यो पेसा अपनाएकै छैनन् तर अस्ट्रेलियामा पढ्न गएकै कारण उहाँहरूमा पर्ने पार्ने प्रभावप्रति किन डराउनु? ढुक्क हुनुहोस्, इज्जतका साथ आफ्नो पढाइ सम्पन्न गर्नुहोस्, आफ्नो व्यवसाय र देशका लागि केही योगदान गर्न सक्ने सक्षम नागरिक भएर देश फर्किनुहोस्। यस्ता समाचारले नारीको इज्जतको सवाल अवश्य राख्छ, तर अस्ट्रेलियामा मात्र होइन, वैधानिक वा अवैधानिक तवरले संसारको कुनै पनि कुनामा गर्नेले यौन व्यवसाय गर्ने गराउने गरेकै होलान्। नगर्नेले जस्तै परिस्थितिको बावजुद पनि त्यसो नगरी अरू नै पेसा गरी चाहे त्यो जति नै कठिन शारीरिक श्रम किन नहोस्, दुःख सुख जीवन चलाएका होलान्। जसलाई यस्ता समाचारले अवश्य दुःख लाग्छ होला। यस्ता समाचारको कारण कतै अस्ट्रेलियामा रहने अरू हजारौं महिलाहरूले पनि त्यसै गरिरहेका त छैनन्, प्रश्न उठ्न सक्छ होला। एउटा बिराउने शाखा पिराउने भन्ने उखान जस्तै यस्ता समाचारको प्रत्यक्ष अप्रत्यक्ष असर पर्नेमा हामी सबैले विचार पुर्याउनु पर्दैन र अवश्य पर्छ। त्यसैले सबै नारीलाई एउटै तराजुमा नजोखी अब वास्तविक समाचारप्रति मनन गरौँ। वर्ष 24 की शकुन्तला नाम परिवर्तन अस्ट्रेलियाको सिडनीमा रहेको विश्वविद्यालयमा अध्ययन गर्छिन्। खर्च जोहका लागि क्लिनिङ र मसाज सेन्टरमा काम गर्छिन्। त्यसबाहेक उनको ठूलो आम्दानीको स्रोत भने इन्टरनेट मार्फत बोलाएका घरमा गएर सेक्सको सेवा दिनु हो। न्यू साउथ वेल्स राज्यको आर्ट अमनमा रहेको क्लिनिङ र पारामाटामा रहेको मसाज सेन्टरहरूमा नियमित आम्दानीका लागि काम गर्ने धेरै युवती मध्ये उनी एक हुन्। उनीहरूले इन्टरनेटमा आफूलाई कल गर्लका रूपमा स्थापित गराइन्। इन्टरनेटमा फिस तिरेपछि उनी सेवा दिनका लागि बोलाइएका ठाउँमा पुग्छिन्। यस्तो कामका लागि अस्ट्रेलियन सरकारले कुनै रोक नलगाएका कारण यहाँको बसाई, पढाइ र आम्दानीका लागि यौनलाई पनि पेसा बनाएको उनले बताइन्। इमान्दारिताका साथ बोलाएका ठाउँमा पुग्ने उनी दिनमा धेरैजसोलाई सेवा दिनुपर्ने सुनाउँछिन्। इमान्दारिताका साथ बोलाइएका ठाउँमा पुग्ने उनी दिनमा धेरैजनालाई सेवा दिनुपर्ने सुनाउँछिन्। उनीहरूले भनिन्, यसरी बोलाउने ठाउँमा गएर सेवा दिने गरेकी छु, त्यसले आफ्नो राम्रो खर्च चल्छ। उनीहरूले घण्टाको $150 सेवा शुल्क लिने गरेकी छन्। इन्टरनेट मार्फत नै भनेको खातामा उक्त रकम जम्मा गरेपछि युवती सेवा दिन पुग्छन्। उनका अनुसार आफूले काम गर्ने ठाउँमा कम्तीमा 6 देखि 7 जना यस्तो सेवा दिने नेपाली विद्यार्थी युवती रहेका छन्। हामीलाई अरू कुराको समस्या छैन, रकम लिएपछि सेवा दिन्छौँ। उनीहरूले भनिन्, आम्दानीका लागि यो काम गरेका हौँ। करिब 1 लाख नेपाली रहेको अस्ट्रेलियामा कम्तीमा 500 यस्ता युवती रहेको अनुमान गरिएको छ। सिडनी सहरमा मात्रै कम्तीमा 150 देखि 200 सम्म नेपाली युवतीले पढाइ र अन्य सुविधाको रूपमा कल गर्लका रूपमा काम गरिरहेको हुन सक्ने शकुन्तलाको बयानको आधारमा अनुमान गरिएको छ। नेपाली युवतीका लागि नेपाली, भारतीय र इन्डोनेसियन, अस्ट्रेलियन लगायतका ग्राहक हुने गरेका छन्। समयअनुसारको सेवा दिने गरेको उनीहरूले सुनाइन्। उनीहरू रकम लिएपछि इमान्दारिताका साथ विलम्ब नगरी सेवा दिन्छन्। हामी व्यस्त हुन्छौँ, समय कम हुन्छ, अन्यत्र पनि जानुपर्ने हुन्छ, नियमित काममा पनि जानुपर्छ, त्यसकारण ढिलो नगरी सेवा लिनुहोस्। उनी भन्छन्, होइन भने अन्यत्र जानुपर्छ। उनीहरूलाई यो पेसा अपनाएकोमा पश्चाताप समेत नरहेको शकुन्तला बताउँछिन्। जानेर बुझेर नै यो पेसा अपनाएकी हुँ। खर्चका लागि पैसा चाहिने र पेसामा कुनै अवरोध नभएका कारणले अपनाउन किन अप्ठ्यारो मान्नु, उनी भन्छन्। यो पेसामा राम्रो आम्दानी भएकै कारणले उनीहरूले इन्टरनेटमा आफ्नो सम्पर्क पनि छोडेकी हुन्। उनी जस्तै धेरै युवतीले इन्टरनेटमा यसरी सम्पर्कका लागि खाता खोलेका छन्। अस्ट्रेलियामा रहेका नेपाली युवती प्राय लोकान्टोमा खाता खोलेका छन्। शकुन्तला सिडनी वरिपरि छरिएर रहेका नेपाली मध्येकी एक प्रतिनिधि पात्र मात्र हुन्। यसबाहेक राजधानी क्यानबेरा, मेलबर्न, ब्रिस्बेन लगायतका ठाउँमा रहेका नेपाली युवतीले पनि यसरी सेवा दिनका लागि यौनलाई पेसा बनाउने गरेका छन्। उनीहरू प्रति घण्टाको दरले सेवाग्राहीसँग शुल्क लिने गर्छन्। यौन पेसा भने उनीहरूको प्रमुख पेसा चाहिँ होइन। अन्य कामलाई प्रमुख पेसा बनाएर अतिरिक्त तर बलियो आम्दानीका लागि यो पेसामा संलग्न हुँदै आएका छन्। नेपाली समुदायको जनसङ्ख्या थपिँदै गएपछि कल गर्लका रूपमा नेपाली युवतीको सङ्ख्या पनि बढिरहेको अनुमान गरिएको छ।
हाम्रा सामग्रीहरू सबैभन्दा पहिले यहाँले हेर्न सक्नुहुनेछ। धन्यवाद। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। हामी यस च्यानलमा विभिन्न मनोरञ्जनात्मक भिडियो, न्युज भिडियो लगायत विभिन्न सामग्रीहरू अपलोड गर्ने गर्दछौँ। सेयर गर्न नभुल्नुहोला।